तिम्रो केही न, तिम्रो होइन, तिम्रो गडफादर ओली छ नि, त्यसको दिनगन्ती सुरु हुन्छ भाइ, बुझ्यौ नि? नहाँस धेरै होइन, गुन्डा हो तिमी, तिमीलाई कारबाही हुन्छ होइन। अनि किन पिट्न आयो भाइ? के आएको
बाबु?
फुलमाला हाल्यो।
सुँगुरको दिशा छ नि, मकैबारीमा लुकेर बाँचेको टर्च लगेर खोज्छ क्या। मलाई साउथ इन्डियनको मुभीको एउटा सिन याद आयो क्या। हल्ला नगर त, हल्ला नगर, तिमीलाई हामी केही गर्दैन। सुन भाइ, तिमीहरूले एउटा गलत के गर्यौ थाहा छ? जब कि गाडीलाई पुरै तिमीलाई ढुङ्गाबाट ब्लक गर्यो।
सुरुमा रोक्ने को थियो भन्नु सुरुमा हामी त पछि आएको होइन,
रोक्ने तिमीहरूले भनेको त्यो कुरा। त्यो कुरा तिमीहरूले रोक्ने केटाहरू खै
रोक्ने हो, सुन्नु न, सुन्नु होइन, पछि आएको, म त पछि आएको।
त्यो कसले सोध्नुपर्छ?
निर्देशन चाहिँ कसले दियो?
हान हान भनेर हानेको के, मैले लाइभ खिचिरहेको छु यार। मैले भिडियो खिच्न नसकेको के, सक्ने अवस्थै थिएन।
तपाईँ ढुक्क हुनु, एसआई साहब कहाँ हुनुहुन्छ? कसैबाट हातपात हुँदैन, म छु है। एउटा निधारो काटिएको केटा छ, कता छ?
त्यो भाइ उता भित्र दाइ
मेन मुख्य त्यो केटा
हो। हामी त ऊ हो नि त भएन साथी बस्न आएको साथी होइन, बाटामा म होइन, बाटामा तलको दाइ।
है। अब यहाँ सुन, तिमी साथी होइन यार, ल्याएर हान्ने केटाहरू हौ तिमी।
त्यो दाइ तिमीसँग आएको दाइ हुनुहुन्छ, हो, त्यो दाइलाई त्यो दाइलाई भन।
बाटामा आएको दाइ हो। हामी
तिमीहरू जतिको युथले होइन यो तरिकाले आक्रमण गर्ने।
मेडिकल त भन्ने
हाम्रो मिडिया
त्यो हुन्छ होइन,
हामीले हेरौँ न भनेको यसो।
त्यो एकजना चाहिँ आउनु भएको छैन है। त्यो जुन भाटा जुन ऊ गरेको थियो, बाँसले हानेको थियो, यो भाइसँग थियो, भाइ हो कि दाइ हो है, उहाँसँग थियो।
ल डनहरू बाहिर निस्क्यौँ अब।
थोपडा हेर, यिनीहरू हुन्।
उसले अझ मलाई मुखमा
थोपडाहरू यिनीहरू हुन्।
ल डनहरू ल।
ऊ उहाँ अझ।
सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीलाई यही यही थोपडा।
यिनै हुन्। ल ल ल
आएको छैन, आएको छैन, त्यो मान्छे आएको छैन।
गयो डनहरू।
एकजना आएको छैन, त्यो आएको छैन।
यिनीहरूलाई राम्रोसँग पत्रकारहरूले
राम्रोसँग त्यो अनुहार त कैद गर न। मास्क खोलेर राख्नु, मास्क खोलेर राख्नु, मास्क। ए भाइहरू सबजना मास्क खोल्नु त।
देखाइदिउँ न, यतातिर देखाइदिउँ, सार्वजनिक त गर्नु पर्ला नि। ल एकछिन यता सार्वजनिक गरिदिउँ न।
प्रहरीको स्कटिङ राम्रो हो यो, अन the spot.
Mask खोल्नु भाइ, मास्क खोल।
कर्णाली प्रदेश राम्रोसँग बनाउनु है।
बिहा अघि
प्रहरीहरूले एकदम राम्रो काम गर्नु।
ल ल बधाई है।
राम्रोसँग हेर्नु है।
तिमीहरूको सत्ता चाहिँ धेरै दिन टिक्दैन है भाइ। तिमीहरूलाई तिमीहरू जुन तरिकाले दादागिरी गर्दैछौ नि, तिमीहरूलाई चुन्नी चुनी नेपालको युवाले
दादागिरी र तिमीहरूको
अब तिमीहरू
चाह्यौ भने चाहिँ हामी युवाले तिमीहरूको घर पछि
तिमीहरूको थोपडा सेप छ यो कुरा चाहिँ विचार गर।
नैतिक पत्तामा युवा
अनि यिनीहरूलाई त नेपालको हर युवाले थुक्छन् अब।
उसले अझ हात यस्तो यस्तो पोइन्ट आउट गरेछ क्या हामीलाई।
थोपडा हेर्नु, थोपडा।
अझ सुन्नु, यस्तो रे अझ देख्नुभयो, यस्तो देख्नुभयो नि एटिट्युड।
कोहीबाट परिचालित भएको, कन्फर्म परिचालित भएको हो।
ज्ञानेन्द्र शाही यहाँ सुर्खेतमा आउनु, स्वास्थ्य सामग्री उता रोक्नु र यहाँ यिनीहरूले यसरी यो योजना तरिकाले साङ्घातिक हमला यिनीहरू जस्तो गरेका छन् नि, एकदम यो हामी घोर विरोध गर्छौँ। यसको विरुद्धमा हामीले एउटा भनौँ न छुट्टै केही गर्नुपर्छ।
यहाँ सुन्नुहोस् त, यिनीहरूभन्दा अरू पनि छ है 15-16 जना।
नाम भन्दैन टङ्कबहादुर। हजुर, टङ्कबहादुर सुलानी। के गर्नुहुन्छ तपाईँ? हजुर, के गर्नुहुन्छ? के काम गर्नुहुन्छ?
यस्तै मिस्त्री काम हो।
तपाईँको?
सुजन सारू मगर।
के गर्नुहुन्छ तपाईँ?
हामी स्टुडेन्ट हो।
कतिमा पढ्नुहुन्छ?
स्टुडेन्ट, ब्याचलर बस्यो।
तपाईँले यही गर्नु भनेर पढाउँछ स्कुलमा?
त्यस्तो हाम्रो जे कुरा भोलि गरौँ न।
यता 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 बस्नु न, तिमी यता बस्नु, यता बस्नु हुनुहुन्छ।
भाइ।
हजुर दाइ, सुजन सारू मगर।
तपाईँको नाम के अरे? के भने तिमीले भर्खर?
कसलाई?
मलाई
आउनु भोलि आउनु कुरा हुन्छ होइन।
भन न अहिले,
म साथी बस्न आएको हो, साथी बस्न आएको म आउनु।
तिमी थिएन राति?
कसलाई?
किन थिएन? तिमी र अर्को भएर यत्रो भाइ सुन सुन सुन, के अरे त्यो के भन्छ अरे बाँसले हानेको कि होइन?
सुरुमा लफडा भएको सुन्नु
आएर हानेको कि होइन?
मैले हानेको बाँसले
हानेको कि होइन भाइ?
गयो भाइ, गयो।
तिमी र तिम्रो अर्को किन होइन? हावा कुरा नगर, हावा कुरा नगर। ज्ञानेन्द्र शाही छैन भन्दै थियो नि, उहाँको हो त, उहाँलाई होइन हानेको, उहाँलाई होइन हानेको, उहाँलाई होइन। कसले हो त?
सहयोग नगर भाइ त।
कसले
साथी बस्न
सहयोग नगर।
होइन दाइ।
ए छोडिदेऊ भाइ, तिम्रो केही हुन्न, तिम्रो होइन, तिम्रो गडफादर ओली छ नि, त्यसको दिनगन्ती सुरु हुन्छ भाइ, बुझ्यौ नि? नहाँस धेरै। हाँस्ने होइन, गुन्डा हो तिमी, तिमीलाई कारबाही हुन्छ होइन? अनि किन पिट्न आयो भाइ?
पिट्न आएको होइन,
के गर्नु आएको
स्वागत गर्नु गएको
बाबु,
फुलमाला हाल्यौ तिमीले।
ज्ञानेन्द्र शाही छैन भन्दै
हल्ला नगर त, हल्ला नगर, तिमीलाई हामी केही गर्दैन। सुन भाइ, तिमीहरूले एउटा गलत के गर्यौ थाहा छ?
भन्नु भन्नु।
जब कि गाडीलाई पुरै तिमीलाई ढुङ्गाबाट ब्लक गर्यौ।
अनि
सुरुमा रोक्ने को त्यो भन्नु पछि सुरुमा हामी त पछि आएको होइन,
तिमीहरूले भनेको त्यो कुरा। त्यो कुरा तिमीहरूले
रोक्ने केटाहरू खै?
रोक्ने केटाको हो त्यो, सोध्नु न, सोध्नु होइन, पछि आएको, म त पछि आएको नि।
त्यो कसले सोध्नुपर्छ?
निर्देशन चाहिँ कसले दियो?
हान हान भनेर हानेको के? मैले लाइभ खिचिरहेको छु यार, मैले भिडियो खिच्न नसकेको के, सक्ने अवस्थै थिएन।
तपाईँ ढुक्क हुनु, एसआई साहब कहाँ हुनुहुन्छ? कसैबाट हातपात हुँदैन, म छु है।
त्यो त होइन।
एउटा निधार काटिएको केटा छ, कता छ?
त्यो भाइ उता भित्र दाइ
ड्रेसिङ गर्दैछ, भित्र ड्रेसिङ गर्दैछ।
मेन मुख्य त्यो केटा
हो। हामी त ऊ हो नि त भएन साथी बस्न आएको साथी होइन।
है। अब यहाँ सुन, तिमी साथी होइन यार, बाटा ल्याएर हान्ने केटाहरू हौ तिमी।
बाटामा म होइन, बाटामा तल
त्यो दाइ तिमीसँग आएको दाइ हुनुहुन्छ नि।
बाटामा आएको दाइ हो।
हो, त्यो दाइलाई त्यो दाइलाई भन।
हामी
तिमीहरू जतिको युथले यो तरिकाले आक्रमण गर्ने होइन।
डेढ घन्टा सर म सुँगुरको दिशा छ नि, मकैबारीमा लुकेर बाँचेको म, टर्च लगेर खोज्छ के।
अनि
मलाई साउथ इन्डियनको मुभीको एउटा सिन याद आयो क्या। तिमीहरूलाई बचाउनका लागि बाबु हामीले 80-90 लाखको सामान ल्याएर निःशुल्क रूपमा तिमीहरूले त्यो पिएससीका अगाडि अक्सिजन फेर्न गाह्रो भयो, कोभिडले मान्छे मर्यो भनेर औषध ल्याएको, उसलाई चिन्छौ? लात्ती लात्तीले कुट्यौ तिमीहरूले। उसले तिमीहरू जस्तै जसको पैसा छैन, तिमीहरू धनीका सन्तान होइनौ, निःशुल्क उपचार गर्नुपर्छ भनेर बहिनीले बिचरा होम आइसोलेसनमा तपाईँको काम गरेर तपाईँको मान्छे बचाइराखेको छ।
यस्तो
हामी त्यो सामान ल्याएर आइरहेको छौँ। तिमीहरू जस्ता अपराधीहरूले यसरी हान्ने,
सुरुमा हामीले हात हालेको अर्को दाइले हो। त्यो दाइले चाहिँ पछि आएर हामी सँगै घर फर्क्यौँ मात्रै हो। म चिनेन छ दाइलाई।
तिम्रो बाउ, तिम्रो आमा, तिम्रो भाउजू सारालाई बचाउने जिम्मा लिएर आएको
छु। माने होइन, त्यो दाइ मैले माने होइन।
कसरी म लुकेर बाँचे भन्दा?
हजुर,
त्यो भएर नारीले लात्तीले हाने सहयोग गर्नुभयो होइन?
लात्तीले मैले हानेको छैन भाइ।
कत्रो भाटा त्यो फलाम कहाँ छ, त्यो ढुङ्गा कहाँ छ त्यो? मेरो ड्राइभरको हालत हेर्दा त भित्र मेरो ड्राइभरको मसँग एक बजे हल्ला साहबको हालत हेर्दा
नेपालमा घुम्दाखेरि यति इज्जत हुनुपर्छ, यति इज्जत हुनुपर्छ। यत्रो नेपालमा घुम्दाखेरि कहीँ आक्रमण हुँदैन, आक्रमण हुन्छ।
बाटोमा नगर।
जनावरको मान्छे हो यहाँ।
सँगै घर फर्क्यो मात्रै हो, मलाई समात्नु
अनि यिनीहरूलाई परिचालित गरेको छ क्या, यिनीहरूलाई परिचालित गरेको छ क्या।
तर तिमीप्रति मेरो गुनासो कुनै पनि छैन।
यस्तो हो के?
तिमीहरूप्रति गुनासो मेरो केही पनि छैन।
साथ पनि छ,
बुझ्यौ? साथ दिइहाल्यौ नि भाइ, बाल बाल बचेको तिमीहरूले
सुरुमा झगडा गर्ने तब चिन्नु, तब चिन्नु भयो होइन, सुरुमा झगडा गर्ने
त्यसको कुरा
बाटो ब्लक गरेर,
गाडीबाट तानेर
जसले आज निशुल्क सामान दिएको तिलकको दान निकालेका छौ, तिलक बस्नेतको वरिष्ठ गायक हो, त्यही सजाय दिएको तिमीहरूले कर्णालीमा। खै त दाङमा गएर पनि सामान बाँड्यौँ हामीले, त्यहाँ स्वागत गरे, लुम्बिनीमा स्वागत गरे। तिमीहरू कर्णालीको जब दुई चारवटा रक्सी खाएर राति दुई चारजना भोले कार्यकर्ताले भनेर तिमीहरू आक्रमण गर्ने, मापसी छैन भने तँलाई त ज्यान मार्ने मध्ये म त
नगर।
त्यो हो क्या। यसले मलाई त यस्तो रफ बोलेको कि यसलाई त मैले त होइन, यसलाई त मैले यसले मलाई यस्तो शब्द बोलेको नि, यसले त मलाई यस्तो शब्द बोलेको नि, यसले मलाई यस्तो शब्द बोलेको नि।
तपाईँ नाम के छ?
यसले हो नि,
मेन यही हो, यही हो, बाटो बन्द ढुङ्गा राख्ने नै यही हो।
सबैजना गएपछि यसले मलाई यस्तो भनेको क्या।
क्लिप लिन पायो भने
तपाईँहरूकै लागि हामी आएको।
यस्तै बाटो बन्द गर्यो यसको नेतृत्वमा पुरा टिमले है।
पुरै खाएको के भन्छ
यही भन्नै मारेको यार, बाल बाल बसेको।
हाम्रो मान्छेले हान्यो भन्छ,
यत्रो थियो के भाटा पनि कम थियो, भाटा कत्रो थियो भनेको क्या।
ज्ञानेन्द्र सर, ज्ञानेन्द्र सर, तपाईँमाथि आक्रमण गर्ने आक्रमणकारीहरू यसरी गाडीमा मजाले खुल्लम तरिकाले खुसी भएर गइरहेछन्।
अब के हुन्छ, कसरी कारबाही हुन्छ?
अब कारबाही किन यिनको बाउ ओलीले गरे होलान् के अरे होइन, केमा केपी बा भन्छन् होइन, we love you ओलीले गरे हो।
We love you KP बा,
अब हामीले पहिला चाहिँ के सोच्यौँ भने केपी ओलीलाई यो देशको प्रधानमन्त्री र मन्त्री मान्न अब आजबाट हामीले छोड्यौँ। हामीले त अस्तिबाटै पाउन सुरु गरिसक्यौँ।
हजुर,
यो जनताको सेवा गर्न आएको बेला यसरी आक्रमण गर्नुको सट्टा बरु आफै आएर सेवा गर्दा भए राम्रो हुन्थ्यो। अब यी अपराधीहरूले यो नसोचे हुन्छ कि सत्ता आज छ भन्ने नसोचे हुन्छ, सत्यको विजय हुन्छ।
जुन रूपमा आत्मआलोचना हुनु पर्थ्यो नि त्यो त देखिएन नि केही पनि। अहिले पनि पुरा।
यो त यिनको बाउले त उताबाट फोन गरेका छन् नि, यिनका बाउले ए बाबु हामी छौँ भनेका छन् नि।
हजुर,
तब कहिलेसम्म हुन्छौ, कहाँसम्म हुन्छौ, त्यो त अब देखिन्छ नि।
कतिन्जेल यसरी घुम्नुहुन्छ, निःशुल्क रूपमा स्वास्थ्य दिन्छु भनेर निरन्तर रूपमा खटिनुहुन्छ, तर तपाईँहरूमाथि नै आक्रमण हुन्छ ठाउँ ठाउँमा। के भइरहेछ यो?
यो यस्तो राक्षस छन् नि, कहिलेकाहीँ त यस्तो सम्झाएर यो देशमा बस्नै मन लाग्दैन।
हजुर हेमराज सर, हिजो रातिदेखि सुतेकै हुनुहुन्न, उहाँ पनि रातभरि खटेर आक्रमण भन्ने बित्तिकै।
त्यो त हामीले भनिसक्यौँ।
हजुर
सत्ता अब डराउन सुरु गरिसक्यो। हामीले पहिला नै भनेको थियौँ हामी सडकबाट नै प्रधानमन्त्री फाल्छौँ होइन।
हो,
सत्ताको स्पष्ट डर देखिरहेको छ, भय मनोविज्ञान देखिरहेको छ। र मैले अघि पनि भने उहाँलाई यिनीहरू प्यादा हुन् क्या, यिनीहरू केही पनि होइनन्, मोहरा हुन् यिनीहरू भनेका। तर मालिकसँगको लडाइँ छ, मालिकहरू युथहरूसँग डराउन सुरु गरे।
अब यहाँ सुन्नु, यो आक्रमण यसरी भयो हेर्नुहोस्।
हजुर
हामीलाई कर्णाली प्रदेशका लागि भनेर हामीले झन्डै झन्डै 400वटा अक्सिजन कन्सन्ट्रेसन मेसिन, झन्डै 50वटा भन्दा बढी आइसियु बेड हाम्रो बोधिसत्व विहारको एयरपोर्टमा झारिसकेको छ।
कन्सन्ट्रेटर, आइसी बेड
आज बिहानै मैले मन्त्रीसँग कुरा गरेको थिएँ।
हजुर
बेड झारेको थियो, भन्सार गरिसकेको, तर त्यो बेड र त्यो सामानहरू झन्डै झन्डै 60 देखि 70 करोड होला। त्यो सामान निःशुल्क रूपमा दूरदराजमा बाँड्ने, नेपालभरिका दूरदराजमा बाँड्ने, जस्तो गरिबहरू जहाँ स्वास्थ्य सामग्री भनेर हामीले आज गरेका थियौँ नि। बिहानबाट सामान रोकेको थियो स्वास्थ्य मन्त्रालयले। अनि आज हामीले बेलुका चाहिँ यो क्षेत्रमा कर्णाली प्रदेशमा बस्ने जति पनि राजनीतिज्ञ छन्, स्पेसली तपाईँको जो सेवामा खटिन्छन् ती जीविस सभापतिहरूको आज मिटिङ राखेका थियौँ आज हामीले दिउँसो। र यिनीहरूले यदि सामान दिएनन् भने थप किसिमको आन्दोलन गरेर पनि सामान ल्याउने भन्ने थियो क्या। यो कुरा थाहा पाएर हिजो राति नै हामीलाई यिनले आक्रमण गरे यिनीहरूले।
आक्रमण गर्यो।
हजुर, हेमराज सरमाथि पनि चितवनमा पनि आक्रमण भएको थियो।
जनता
त्यसले केही फरक पर्दैन, यसले केही फरक पर्दैन। यो सामान्य मात्रै हो। जब हामी सत्ताको नजिक पुग्छौँ र सत्यको नजिक पुग्छौँ वा हामी विजयको नजिक पुग्छौँ, अझ यो त सामान्य कुरा हो, यो त केही भएकै छैन। योभन्दा बढी निर्मम र दमन गर्ने बाटोमा चाहिँ उनी उत्रिन्छन् सत्तापक्षीय मान्छेहरू। र यो कुरा नसोच्नुको ज्ञानेन्द्र शाहीहरू डराउँछन्, अरू कोही पात्रहरू यहाँ डराउँछन् होइन। यो स्टार्टिङ हो, यसले केही फरक पर्दैन। योभन्दा दुर्दिन, योभन्दा तल्लो स्तरको दिन उनीहरूको छिट्टै आउँदैछ। केही त देखिसकेको छ कम्युनिस्टको नाममा टुटफुट, आज हाराहार हानाहान लुछाचुँडी जो भइरहेको छ देखिसकेको छ। र यसरी आक्रमण गरेर युथहरूलाई चाहिँ डराएर धम्काएर अथवा बाटो ब्लक गरेर हामी विजयी हौँला अथवा युवाहरू डराउला नसोच्दा हुन्छ। उनलाई राम्रोसँग थाहा छ, जसले आक्रमण गराइरहेका छन् उनलाई थाहा छ कि युवालाई दमन गर्यो भने ऊ कति वर्ष जेल बसेका हुन् भन्ने कुरा उनलाई राम्रोसँग थाहा छ, दमन गर्यो भने के हुन्छ भन्ने कुरा। त्यसकारण त्यो अन्तिम छटपटाहट हो, यसले केही फरक पार्दैन। नेपालको युथहरू इम्पावर भइसके, सशक्तिकरण भइसके, जागिसके। यसले चाहिँ नेपालको युवालाई चाहिँ झन शक्तिशाली र झन बलियो बनाउँछ।
जुन रूपमा जानुभयो नि उहाँ भ्यानमा चढेर अहिले सहजै तरिकाले जुन चाहिँ गइराख्नु भएको छ, उहाँमाथि कारबाही होला भन्ने कतिको विश्वास गर्नुहुन्छ?
ए साथी, यो हिटलर भन्ने मान्छे नि संसार जित्न हिँडेका थिए, यिनीहरूको त के स्वाइको केपी ओली के हुन् भने क्या, लुइस चौधौँ I am the state भन्थे, यो राज्य नै म हुँ भन्ने मान्छेलाई त त्यहाँका जनताले टाउको काटेर फुटबल खेल्यो भने एकजना फुच्चेले चाहिँ त्यो माथिबाट चाहिँ डोज दिएको भरमा, सहयोग गरेको भरमा केही हुँदैन। देखाउन् न, एउटा अक्सिजनको सिलिन्डर ल्याएर सहयोग गरौँ न हामी मान्छौँ, एउटा अक्सिजन कन्सन्ट्रेसन ल्याएर सहयोग गरौँ न हामी मान्छौँ, होइन?
अनि
गरिब मुखाको बस्तीमा एक बोरा चामल दिएर सहयोग गरौँ न हामी मान्छौँ।
होइन, बिचरा त कस्तो भने होइन, कारबाही त नहुने भन्ने कुरा नै हुँदैन।
उहाँमाथि कारबाही होला ज्ञानेन्द्र सर?
मेन कुरा के, बिचरा उसैको परिवारहरूलाई हामीले बसाइराखेका थियौँ कि जसले हामीलाई आक्रमण गरे नि, उनैका परिवारहरूलाई हामीले बसाइराखेको अवस्था थियो। आक्रमण यस्तो भयानक स्टाइलले भयो कि त्यो फिल्मी स्टाइलमा भयो कि गाडी रोकियो पहिला पुरै सडकमा,
पहिला चाहिँ ओह्रालोमा रोकियो क्या, गाडी ओह्रालो अगाडि चाहिँ
ओह्रालोमा रोकियो।
ओह्रालोमा
ओह्रालोबाट भाग्छन् कि भनेर अगाडि आइसकेपछि त्यो घरको अगाडि पुरै यति ठुलो ठुलो ढुङ्गा, जबकि
ढुङ्गाहरू
अप्टिकल सडक।
गाडी तपाईँको अप्टिकल फाइबर लगाइयो, पुरै त्यो आतङ्ककारी गतिविधि जस्तो क्या त्यो योजनाबद्ध रूपमा। त्यो गाडी रोकिएपछि हामी गाडीबाट निक्ल्यौँ अनि आक्रमण चौतर्फी आक्रमण गर्न सुरु गरियो। म चाहिँ बिचरा मलाई सुरक्षा दिने जुन एकजना हाम्रो अभियन्ता हुनुहुन्छ, नेपाल प्रहरीको पुल हल्दार साहब पनि हुनुहुन्छ, उहाँ सख्त घाइते हुनुहुन्छ। उहाँले आज मेरो जीवन सुरक्षित गरिदिनु भयो, तर अहिले उहाँ आइसियु बेडमा हुनुहुन्छ, उहाँ अहिले होसमा हुनुहुन्न।
अर्को चाहिँ जसले मलाई गाडी चलाएर यहाँसम्म पुर्याएको भाइ, जसको कुनै दोष छैन, ऊ पनि अहिले अचेत अवस्थामा छ। यिनीहरूले मलाई सुरक्षित गराए। मलाई चाहिँ सुरुमै त्यहाँ गइसकेपछि झ्याम्मै हानियो। हानेपछि म चाहिँ कुदेर यो गएर यो सबै यो हिलो लागेको हो। यो म चाहिँ तपाईँको सुँगुरको त्यो खोर जस्तो रहेछ। अनि त्यसमा गएर म झन्डै 1.5 घन्टा चाहिँ म लुकेर बसेँ। अनि मलाई त्यो चौतर्फी रूपमा तपाईँको के गर्यो भने टर्च लगाएर खोजियो के त धन्न तपाईँको के भइदियो भने त्यो टर्चले चाहिँ हामीलाई देखेन र हामी बाँच्यौँ। र उहाँहरू अहिले घाइते हुनुहुन्छ। लात्ती लात्तीले हान्नेदेखि लिएर दुनियाँ गरियो। यस्तो किसिमको जघन्य अपराध, जबकि हामी उनीहरूलाई नै बचाउनका लागि यहाँ स्वास्थ्य सामग्री ल्याइराखेका छौँ।
हजुर, जुन रूपमा उहाँहरूलाई कारबाही भएन भने अब ज्ञानेन्द्र शाहीले के गर्छ त सुर्खेतमा?
नेपाली जनताले गर्छन्, सुर्खेतका नागरिकले गर्छन् र नेपालका सबै सुर्खेतका नागरिकलाई मेरो दशमला जोडी बिन्ती छ, यस्ता अपराधीलाई अब त्यत्तिकै छोड्नु भयो भने यो देश कहिल्यै पनि विकास हुँदैन। जसरी अहिले मरिराखेका छौँ औषधि उपचार नपाए भने यहाँभन्दा डबल हिसाबले मर्छौँ हामी। त्यही भएर अब यो फैसला अदालतले होइन जनताले गर्छन्। अब जनताले गरून्, हाम्रो चाहिँ यही धारणा छ।
Thank you so much.
हस्, धन्यवाद।